नमस्कार। आजको बीएलई प्रिपरेसन अन्तर्गत हामी एक्सर्साइज 10.2.1 को जुन रहेको छ एचसीएफ निकाल्ने अल्जेब्रिक एक्सप्रेसनको, त्यो हामी सल्भ गर्नेवाला छौँ। हेर्नु होला, फर्स्ट क्वेसन रहेको छ, यहाँ हेर्नु होला, यसो गरौँ न यसलाई फर्स्ट एक्सप्रेसन लेखौँ है। फर्स्ट एक्सप्रेसन मतलब पहिलो अभिव्यञ्जक, कुरो बुझ्नुभयो नि। के रहेको छ फर्स्ट एक्सप्रेसन हेर्नुहोस्, 4x square y छ, यसलाई हामी के गर्न सक्छौँ हेर्नुहोस्, 2 into 2 into x into x into y गर्न सक्छौँ, हुन्छ। अब सेकेन्ड एक्सप्रेसनको कुरा गरौँ। सेकेन्ड एक्सप्रेसन के रहेको छ हेर्नुहोस्, एक्स वाई स्क्वायर छ, मतलब के गर्न सक्छ यसलाई हामी x into y into y। अब हामीलाई के चाहियो एचसीएफ, एचसीएफ इक्वल मिल्ने लिनुपर्छ के त, मिल्ने के रहेको छ, एउटा एक्स मिलिरहेको छ र एउटा वाई मिलेको छ, छ कि छैन? एक्स इन्टु वाई मतलब एक्स वाई भयो यसको आन्सर, ठिक छ। अब यसमा आउनुहोस्, यहाँ पनि हामी सेम प्रोसेसले गर्छौँ। फर्स्ट एक्सप्रेसन के रहेको छ हेर्नुहोस् त, 25x square y cube रहेको छ हो। यसलाई के गर्न सक्छौँ, 5 इन्टु 5, अब दुईवटा एक्स रहेको छ हैन, अनि तिनवटा वाई रहेको छ है। त्यसै गरी सेकेन्ड एक्सप्रेसनको कुरा गर्नुपर्दा के रहेको छ, 15x y square, यसको के भइहाल्छ 3 इन्टु 5 हो, 3 इन्टु 5 अनि x into y into y। के मिल्यो हेर्नु त, एचसीएफ इक्वल के मिल्यो, एउटा 5 मिल्यो हो कि होइन, मिल्ने मात्र लिने नि त, इन्टु अब के मिल्यो, एक्स चाहिँ यहाँ छ होइन, दुईवटा भयो नि, यहाँ एउटा मात्र मिल्ने रहेछ, अनि वाई यहाँ दुईवटा, यहाँ दुईवटा र यहाँ तिनवटा छ, दुईवटा मिल्ने रहेछ, वाई इन्टु वाई, त के भइहाल्यो 5xy square, ठिक छ। अब यहाँ हेर्नु त, फर्स्ट एक्सप्रेसन के रहेको छ हेर्नुहोस् त, ए स्क्वायर बिसी मतलब a into a into b into c। त्यसै गरी सेकेन्ड एक्सप्रेसनको कुरा गरौँ है त। सेकेन्ड एक्सप्रेसन के रहेको छ हेर्नुहोस् त, बी स्क्वायर एसी मतलब b into b into a into c। अब कुरा गरौँ थर्ड एक्सप्रेसनको। थर्ड एक्सप्रेसन के रहेको छ, सी स्क्वायर एबी, त मतलब c into c into a into b। अब सबैमा के मिल्यो त, सबैमा मिल्यो भनेको एउटा ए एउटा बी एउटा सी मिल्यो, कुरो बुझ्नुभयो नि, यो भइहाल्यो आन्सर है। अब सेकेन्डमा हेरौँ है त, सेकेन्ड स्लाइडको कुरा गरौँ। यहाँ फेरि हामी के गर्नेवाला छौँ, फर्स्ट एक्सप्रेसन लिन्छ है त। त फर्स्ट एक्सप्रेसन के रहेको छ हेर्नुहोस् त, एक्स स्क्वायर माइनस 4। यो एक्स स्क्वायर माइनस 4 जुन छ त्यसलाई के लेख्न पाउनुहुन्छ भन्नु त, एक्स स्क्वायर माइनस 4लाई एक्स स्क्वायर अनि माइनस 2को स्क्वायर हो कि होइन त। यो के भयो, एक्स प्लस 2 है अनि एक्स माइनस 2 भयो कि भएन, एक्स प्लस 2 र एक्स माइनस 2 हुने भयो है। अब अर्को हेर्नु, सेकेन्ड एक्सप्रेसन हेर्नु, सेकेन्ड एक्सप्रेसन के रहेको छ, 3x plus 6, common के आइरहेको छ यहाँ 3, के बाँकी बस्यो एक्स प्लस 2। अब एचसीएफको कुरा गर्नुपर्दा के मिल्यो त, x plus 2 x plus 2 मिल्यो, हामी एक्स प्लस 2 के हुन्छ त हाम्रो आन्सर हुन्छ। कुरो बुझ्नुभयो नि। अब यो गरौँ है त, 9 नम्बरको छ, फर्स्ट एक्सप्रेसन लियो। फर्स्ट एक्सप्रेसन के रहेको छ, x square minus y square, भनाइको मतलब यो भयो एक्स प्लस वाई अनि एक्स माइनस वाई। अब सेकेन्ड एक्सप्रेसन लियौँ, सेकेन्ड एक्सप्रेसन के रहेको छ हेर्नुहोस् त, x y minus y square। त यहाँ के कमन आइरहेछ, वाई कमन छ, एक्स माइनस वाई। त एचसीएफ इक्वल के मिल्यो, एक्स माइनस वाई मिल्यो हो कि होइन, एक्स माइनस वाई के भयो त हाम्रो आन्सर भयो। अब यहाँ हेर्नु 6 नम्बरमा फर्स्ट एक्सप्रेसन के छ भन्नु त, p square q minus q square p छ। अब कमन के छ त, पी क्यू कमन छ, त यहाँ फर्स्टकोमा पी बच्यो सेकेन्डकोमा क्यू बच्यो, ठिक छ। अब सेकेन्ड एक्सप्रेसनको कुरा गरौँ। सेकेन्ड एक्सप्रेसन के रहेको छ, 2p square minus 2pq।
कमन लिनु भने 2p common छ, त यहाँ एउटा p बच्यो, यहाँ माइनस q बच्यो। के भइरहेछ? बाहिर हामी बाहिरको हाम्रो यो एउटा p मिल्यो, ठिक छ। एचसीएफ लेखौँ, एचसीएफ इक्वल बाहिरको एउटा p मिल्यो र ब्राकेटभित्र p minus q मिल्यो, यो भइहाल्छ हाम्रो एन्सर। नेक्स्ट क्वेसन 6 नम्बरको हेर्नु है त, के भनेछ? फर्स्ट एक्सप्रेसन के छ? 3a plus b। अब यहाँ हामी केही गर्न सक्दैनौँ कि 1 कमन छ त 1 कमन नलिए पनि हुन्छ, ठिक छ। अब सेकेन्ड एक्सप्रेसनमा जाउँ। सेकेन्ड एक्सप्रेसनको कुरा गर्नुपर्दा के रहेको छ? 15a plus 5b, यहाँ कमन छ 5 मात्र कमन छ है, यहाँ बच्यो 3a अनि यहाँ बच्यो b। अब एचसीएफ को कुरा गर्नुपर्दा यो 3a plus 3a plus b, 3a plus b मिलिरहेछ, त 3a plus b यसको आन्सर। ओके, ज नम्बर फर्स्ट एक्सप्रेसन के रहेको छ? X square plus 4x plus 4, ठिक छ। अब तपाईँहरू यसलाई त्यो के भन्छ पर्फेक्ट स्क्वायर गरेर पनि गर्न सक्नुभयो कि plus 2ab plus b square, यसरी पर्फेक्ट स्क्वायर गरेर पनि के गर्न पाउनुभयो? एक्स प्लस 2 को होल स्क्वायर, मतलब एक्स प्लस 2 र एक्स प्लस 2 यसरी गर्न पाउनुभयो। र सेकेन्ड एक्सप्रेसन के छ? हामी जुन पहिले पहिले फ्याक्टर पढेको नि त्यही कुरा गरिरहेको छौँ है। एक्स माइनस 4 मतलब एक्स स्क्वायर माइनस 2 को स्क्वायर, मतलब के भयो? एक्स प्लस 2 र एक्स माइनस 2। अब मिल्यो के त? एचसीएफ इक्वल के मिल्यो हेर्नु त? एक्स प्लस 2 या एक्स प्लस 2 होइन त, एक्स प्लस 2 एउटा मिल्यो, यो भइहाल्यो आन्सर। ज नम्बरको कुरा गर्नुपर्दा फर्स्ट एक्सप्रेसन के रहेको छ? X square minus 11x plus 30 है। योभन्दा पहिलाको च्याप्टरमा फ्याक्टर पढेछौँ कि 30लाई दुई टुक्रा गर्नु, जसलाई जोडेरै 11 आउनुपर्छ, हो कि यहाँ प्लस छ, प्लस भएकोमा एड गरेरै आउँछ, त कति हुन्छ हेर्नु त? 6 5 जा 6x minus 5x plus 30 हेर्नु त 6 5 जा 30 या 6 5 11 भयो। अब कमन लिनु पऱ्यो भने एक्स कमन लिनुभयो भने एक्स माइनस 6, यहाँ माइनस 5 कमन लिनु भने एक्स माइनस 6। अब पहिले यो एक्स माइनस 6 लिइदियो कमन वाला त एक्स माइनस 6, अनि यहाँको बाँकी भयो एक्स, यहाँको माइनस 5। ओके, अब सेकेन्ड एक्सप्रेसनको कुरा गरौँ है। सेकेन्ड एक्सप्रेसन के रहेको छ? एक्स स्क्वायर माइनस 36। त यो के गर्न सक्नुहुन्छ? एक्स स्क्वायर माइनस 6 को स्क्वायर भनेको मतलब एक्स प्लस 6 र एक्स माइनस 6। अब के मिलिरहेछ? एक्स माइनस 6 मिलिरहेछ होइन, एक्स माइनस 6 मिलिरहेछ। हामी गरिदिन्छौँ HCF equal x minus 6 answer. Next हेरौँ है, सबै पहिलाको फ्याक्टर जुन पढ्नुभयो त त्यही हो। अब फर्स्ट एक्सप्रेसनको कुरा गरौँ। 9 क्लासमा पनि छ है यो क्वेसनहरू। एक्स स्क्वायर माइनस 9 भनेको मतलब के भयो? यो एक्स स्क्वायर प्लस 3 को स्क्वायर हो कि होइन? त यो भइहाल्छ एक्स प्लस 3 अनि अर्को भइहाल्छ एक्स माइनस 3, यो भइहाल्यो। अब कुरा गरौँ सेकेन्ड एक्सप्रेसनको। सेकेन्ड एक्सप्रेसन के छ हेर्नुहोस्, x square minus 6x plus 9। त यो 9 3 को स्क्वायर छ त 3 2 जा 6, त हामी यसलाई पर्फेक्ट स्क्वायर पनि गर्न सक्छौँ। X square minus 2x3 अनि प्लस 3 को स्क्वायर भनेको मतलब यो भयो एक्स माइनस 3 को whole square equal x minus 3 अनि अर्को पनि एक्स माइनस 3। हाम्रो देयरफोर एचसीएफ के आइरहेछ भन्नुहोस् त? एक्स माइनस 3 मिल्यो त एक्स माइनस 3। ओके, टको फर्स्ट एक्सप्रेसनको कुरा गर्नुपर्दा के रहेको छ हेर्नुहोस्, x square plus 16x plus 60 है। त अब के गर्नुहुन्छ? 10 छक्के 60 र 10 6 16 हुन्छ कि हुँदैन? X square plus 10x plus 6x plus 60, योभन्दा पहिलोको च्याप्टरमा हामी फ्याक्टर पढेछौँ। एक्स कमन लिनुभयो एक्स प्लस 10 अनि प्लस 6 कमन लिनुभयो फेरि एक्स प्लस 10। अनि पहिले मिल्छ एक्स प्लस 10 लिइदिनु होइन, अनि त्यसपछि बाँकी रहेका एक्स प्लस 6। अब हामी के गर्छौँ त? सेकेन्ड एक्सप्रेसनको कुरा गर्छौँ। सेकेन्ड एक्सप्रेसन रहेको छ x square plus 20x plus 100, ठिक छ। अब यो पनि के गर्न सक्छौँ हामी? 10 दुना 20 भनेको मतलब पर्फेक्ट स्क्वायर मिल्छ। हेर्नु, एक्स स्क्वायर प्लस 2a अनि बी अनि प्लस बीको स्क्वायर पर्फेक्ट स्क्वायर मिलाइदिए। यहाँ पनि तपाईँ फर्स्ट इन्टु लास्ट गर्न सक्नुहुन्थ्यो, जहाँ जे मिल्छ त्यसरी गर्नुहोस् कि। अब यो भयो एक्स प्लस 10 को होल स्क्वायर, मतलब यो एक्स प्लस 10 अनि अर्को पनि एक्स प्लस 10। एचसीएफ के भइहाल्छ? HCF equal x plus 10 मिल्यो, ठिक छ। यसरी गर्न पाउनुभयो। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन रहेको छ फर्स्ट एक्सप्रेसन। फर्स्ट एक्सप्रेसन के रहेको छ हेर्नुहोस्, A square plus 5a plus 6, त यो पर्फेक्ट छैन, पर्फेक्ट स्क्वायर लास्टको नम्बर छैन, त यसलाई फर्स्ट इन्टु लास्ट गर्दा 3 2 जा 6 3 2 5, a square plus 3a plus 2a plus 6, 3 र 2 जोडेर 5 भयो, 3 2 जा 6 भयो, भयो कि भएन त? ए कमन लिनुहोस्, ए प्लस 3 भयो, अनि प्लस 2 कमन लिनुहोस् त ए प्लस 3 भयो होइन, मिल्यो के? ए प्लस 3 मिल्यो। अब यहाँ बाँकी छ ए प्लस 2, ठिक छ। अब सेकेन्ड एक्सप्रेसनको कुरा गरौँ। सेकेन्ड एक्सप्रेसन के छ हेर्नुहोस् त, A square plus a minus 6, त यहाँ माइनस हुनुको मतलब माइनसै गरेर हुन्छ, त 3 2 जा 6, 3बाट 2 गयो त 1 हुन्छ होइन। यहाँ गएर a square plus 3a minus 2a minus 6 हो, यहाँ ए कमन लिनुहोस् त के हुन्छ? ए प्लस 3 अनि माइनस 2 कमन ल्याउने ए प्लस 3, के हुने भयो यसको फ्याक्टर भइहाल्यो। यहाँ लेख्छु म, यहाँ ए प्लस 3 अनि ए माइनस 2, एचसिएफ के भइहाल्छ? HCF equal a plus 3 मिलिरहेको छ, ए प्लस 3 भइहाल्यो। अब यसको गरौँ है, फर्स्ट एक्सप्रेसन के छ? X square minus 11x plus 10, त 10 र 1 को गुणा गर्दा 10 भयो र जोड्दा 11 भयो होइन। के भइहाल्छ? X square minus 10x minus x plus 10, common लिनुहोस्, एक्स कमन लिनु भयो भने एक्स माइनस 10, यहाँ 1 कमन लिनु भने एक्स माइनस 10, केही नहुँदा 1 कमन लिइन्छ, योभन्दा पहिलाको च्याप्टर हामी पढिसकेका छौँ है सबै कुरा। एक्स माइनस 1, यहाँ एक्स माइनस 10 छ, यो क्लियर भएन, म यसलाई क्लिन गरेर फेरि लेखिदिन्छु, हतार हतारमा यस्तो हुँदो रहेछ है त, एक्स माइनस 10। ओके, अब हामी के गर्छौँ, सेकेन्ड एक्सप्रेसन यहीँ तल गरौँ न त। सेकेन्ड एक्सप्रेसन के छ हेर्नु होला, एक्स क्युब माइनस एक्स छ, हो कि होइन? त कमन लिए एक्स त के भइहाल्छ? एक्स स्क्वायर माइनस 1, अब यो 1 को स्क्वायर गर्न पाउनु भयो त एक्स, एक्स प्लस 1 र एक्स माइनस 1 भयो, त देयरफोर एचसिएफ इक्वल के मिलिरहेछ हेर्नु त, एक्स माइनस 1 मिलिरहेछ, हो कि होइन? X minus 1। Next question भयो ढ नम्बरको फर्स्ट एक्सप्रेसन। फर्स्ट एक्सप्रेसन के छ? A square minus 2ab plus b square होइन, त यो त ठ्याक्कै ए माइनस बीको होल स्क्वायर भइहाल्यो, त यसलाई अगाडि के बढाउने? ए माइनस बीको होल स्क्वायर मतलब ए माइनस बी दुई पटक अनि ए माइनस बी, सिधा सिधा छ। अब सेकेन्ड एक्सप्रेसनको कुरा गरौँ के रहेछ है, a 4 minus b raise to 4 छ, भनाइको मतलब यो ए स्क्वायरको स्क्वायर माइनस बी स्क्वायरको स्क्वायर भयो, इक्वल यो a square plus b square भयो, अनि यतातिर a square minus b square भयो। अब तपाईँलाई थाहै होला यो a square plus b square break हुँदैन, यो ए प्लस बी र ए माइनस बी हुन्छ, देयरफोर एचसिएफ इक्वल के भयो त? ए माइनस बी भयो। कुरो बुझ्नुभयो नि? अब यतातिर आउँ, फर्स्ट एक्सप्रेसनको कुरा गर्नुपर्दा x square minus x square y square छ, कमन आयो एक्स स्क्वायर, त बाँकी के बस्यो? एक्स स्क्वायर कमन आयो, बाँकी बस्यो 1 माइनस वाई स्क्वायर। अब यसको मतलब एक्स स्क्वायर 1 प्लस वाई अनि 1 माइनस वाई भन्नै परेन। अब सेकेन्ड एक्सप्रेसनको कुरा गर्नुपर्दा y square minus y 4, त तपाईँ वाई स्क्वायर कमन लिनुभयो भने 1 माइनस वाई स्क्वायर, अब यो वाई स्क्वायर के हुन्छ? ब्रेक हुन्छ, त यो वाई स्क्वायर 1 प्लस वाई र 1 माइनस वाई भयो, के मिलिरहेछ? 1 प्लस y 1 minus y मिलिरहेछ, देयरफोर एचसिएफ इक्वल 1 प्लस वाई र 1 माइनस वाई, वाईलाई हामी 1 माइनस वाई स्क्वायर पनि लेख्न सक्छौँ मल्टिप्लाई गरिदिएर, ठिक छ। ओके, त नम्बर क्वेसन पहिला गरिहालौँ। फर्स्ट एक्सप्रेसन के छ त? X square minus a square भनाइको मतलब सिधा सिधा एक्स प्लस ए र एक्स माइनस ए। अब अर्को गरौँ, सेकेन्ड एक्सप्रेसनको कुरा गरौँ। सेकेन्ड एक्सप्रेसन के रहेको छ? X square minus 2ax plus a square, त ठ्याक्कै यो भइहाल्यो, एक्स माइनस ए को होल स्क्वायर भयो भन्नै परेन, एक्स माइनस ए र एक्स माइनस ए। अब के मिल्यो त? एउटा एक्स माइनस ए मिल्यो, त देयरफोर एचसिएफ इक्वल एउटा एक्स माइनस ए। अब यहाँ गरौँ, फर्स्ट एक्सप्रेसन के रहेको छ? X square minus y square, यो भनेको एक्स प्लस वाई र के हुन्छ? एक्स माइनस वाई, ठिक छ। अब अर्कोतिर हेर्नु, सेकेन्ड एक्सप्रेसन के छ? सेकेन्ड एक्सप्रेसन रहेको छ एक्स स्क्वायर वाई प्लस के अरे सरी माइनस वाई स्क्वायर एक्स, त कमन लिनु एक्स वाई, एक्स वाई कमन लिँदा यताको एक्स यताको वाई, अब के मिल्यो? एक्स माइनस वाई मिलेन, HCF equal x minus y भयो आन्सर। The number question गरौँ।
फर्स्ट एक्सप्रेसन लिऊ। फर्स्ट एक्सप्रेसन इक्वल के छ भन्नुहोस् त? A cube minus AB square। Common के छ त? ए कमन लिनुभयो त a square minus b square। अब ए कमन छ, a square minus b square भनेको ए प्लस बी र ए माइनस बी भयो। अब कुरो गरौँ सेकेन्ड एक्सप्रेसनको। सेकेन्ड एक्सप्रेसन के रहेको छ? A square b plus AB square, common आयो एबी, बाँकी बस्यो ए प्लस बी, मिल्यो ए प्लस बी त therefore HCF equal a plus b। Okay, अब यहाँ कुरा गरौँ फर्स्ट एक्सप्रेसनको। फर्स्ट एक्सप्रेसन रहेको छ x square plus 5x plus 6। लास्टको पर्फेक्ट नम्बर छैन, पर्फेक्ट स्क्वायर छैन, त्यही भएर हामी गरिदिन्छौँ first into last x square plus 3x plus 2x plus 6, 3 2 5 भयो, 3 2 जा 6 भयो। कमन लिनुहोस्, एक्स कमन लिए एक्स प्लस 3, यहाँ प्लस 2 कमन लिए एक्स प्लस 3। हामी पहिला के लिन्छौँ त? एक्स प्लस 3 लिन्छौँ होइन। अब यतातिर भयो एक्स प्लस 2। अब कुरो गरौँ सेकेन्ड एक्सप्रेसनको है। सेकेन्ड एक्सप्रेसनको के छ त? X square plus x minus 6 भनेको मतलब माइनस गर्ने होला त x square plus 3x minus 2x minus 6। Common लिनुहोस्, एक्स कमन लिए x plus 3, minus 2 common लिए एक्स प्लस 3, त भयो हाम्रो यहाँ एक्स प्लस 3 अनि एक्स माइनस 2। त एचसिएफ के भयो त? देयरफोर एचसिएफ इक्वल के मिल्यो? एक्स प्लस 3 मिल्यो, एक्स प्लस 3 मिल्यो, ठिक छ। अब 9 नम्बर है, फर्स्ट एक्सप्रेसन के छ? A square plus 2a minus 3। Okay, त ए स्क्वायर प्लस 3a अनि माइनस ए माइनस 3 गर्नुहोस्, के हुन्छ? थ्री एबाट ए गर्दा टू ए, थ्री र वानलाई गुणा गर्दा थ्री। अब ए कमन लिए ए प्लस 3 अनि माइनस 1 कमन लिए ए प्लस 3, त आयो ए प्लस 3 अनि ए माइनस 1। अब सेकेन्ड एक्सप्रेसनको कुरा गरौँ। सेकेन्ड एक्सप्रेसन के रहेको छ? A square minus 3a plus 2, त कुरो सेम भयो, a square minus 2a minus a plus 2 होइन। अब ए कमन लिए ए माइनस 2 अनि माइनस 1 कमन लिए ए माइनस 2, त के भयो त? ए माइनस 2 अनि ए माइनस 1 के मिलिरहेछ हेर्नु त, ए माइनस 1 मिलिरहेछ। त HCF equal a minus 1 answer भयो। अब यहाँ गरौँ फर्स्ट एक्सप्रेसन के रहेको छ? X square plus 7x plus 10, 5 2 जा 10, 5 2 7 भयो, x square plus 5x plus 2x plus 10 होइन। फर्स्ट इन्टु लास्ट गरेको एक्स कमन लिए x plus 5 plus 2 common लिए एक्स प्लस 5, कि मिल्यो के त? एक्स प्लस 5 मिल्यो। अब यता बाँकी छ एक्स प्लस 2। अब सेकेन्ड एक्सप्रेसनको कुरा गर्नु पर्दा x square minus x minus 6 minus अनि माइनस गरेरै आउँछ, x square minus 3x plus 2x minus 6, common लिनु, एक्स कमन लिए एक्स माइनस 3 अनि प्लस 2 कमन लिए एक्स माइनस 3, के आयो त? एक्स माइनस 3 अनि एक्स प्लस 2 मिल्यो के त? एचसिएफ के मिल्यो? एक्स प्लस 2 मिल्यो, ठिक छ। ओके, अब फ नम्बरको गऱ्यौँ। फर्स्ट एक्सप्रेसन के छ? X square minus 7x plus 12, 4 3 12, 4 3 7, x square minus 4x minus 3x plus 12, ठिक छ। कमन लिनु एक्स, एक्स माइनस 4, फेरि माइनस 3 कमन लिनु, एक्स माइनस 4, अब मिल्यो एक्स माइनस 4 अनि यताको बाँकी एक्स, यताको बाँकी माइनस 3। कुरो गरौँ सेकेन्ड एक्सप्रेसनको। सेकेन्ड एक्सप्रेसनमा रहेको छ थ्री एक्स स्क्वायर माइनस 27, कमन आयो थ्री एक्स स्क्वायर माइनस 9, 9 भनेको थ्रीको स्क्वायर हो त के भयो? थ्री अनि एक्स प्लस 3 अनि एक्स माइनस 3 हो। देयरफोर एचसिएफ इक्वल के मिल्यो? एक्स माइनस 3 मिल्यो। अब यहाँ गरौँ फर्स्ट एक्सप्रेसन के रहेको छ? A square minus 3a plus 2 भनेको मतलब ए स्क्वायर, अब थ्री चाहिएछ, टू चाहिएछ त भइहाल्यो नि त, 2a minus a plus 2। Okay, a common लिनुहोस्, a minus 2 minus 1 common लिनुहोस्, ए माइनस 2 आयो ए माइनस 2 अनि ए माइनस 1। सेकेन्ड एक्सप्रेसनको कुरा गर्नु पर्दा 2a square minus 9a plus 10, अब मल्टिप्लाई गरौँ होइन, 10 दुना 20 हुन्छ, 4 पञ्च 20, 4 5 9 भयो त 2a square minus 5a minus 4a plus 10, common लिइदियो, कमन छ ए त टू ए माइनस 5, यहाँ कमन छ फेरि माइनस 2 त टू ए माइनस 5 मिल्यो के त? टू ए माइनस 5 अनि यताको ए माइनस 2। एचसिएफको कुरा गर्नुपर्दा के मिल्यो? ए माइनस 2, ठिक छ। ओके, अब लास्ट क्वेसन के रहेछ त? फर्स्ट एक्सप्रेसन के छ? A square plus five A plus six। कुरो गर्नुपर्दा A square plus three A plus two A plus six, three two जा सिक्स, थ्री टू फाइभ भयो। त ए कमन लिनुहोस्, ए प्लस थ्री अनि प्लस टू कमन लिनुहोस्, ए प्लस थ्री मिल्यो के त? ए प्लस थ्री मिल्यो अनि ए प्लस टू। अब कुरो गरौँ हामी सेकेन्ड एक्सप्रेसनको। सेकेन्ड एक्सप्रेसन यहाँ गरिदिउँ हैन, ए स्क्वायर माइनस फोर भनेको A square minus two A square भनेको मतलब ए प्लस टू र ए माइनस टू मिल्यो के त? HCF equal A plus two। ठिक छ, यसरी हामी यो भिडियोको यसरी हामी यो एक्सर्साइज कम्प्लिट गऱ्यौँ। भिडियो राम्रो लागेछ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, तपाईँ कस्तो भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला। ठिक छ, हामी अर्को एक्सर्साइजमा भेट्नेछौँ। तबसम्मको लागि बाई बाई।